यो देशको पत्रकारितालाई जोगाउनुहोस्। मलाई नंग्याउने निउँमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। मलाई जित र हारको परवाह छैन साथी हो। म जित्न, त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार। नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती छिया छिया भएको छ, गाडिएको छ तिर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो। स्पष्टसँग भन्यो, तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको अहिले ठुला दलहरू मिलेर सरकार बनाएका छन्। हामी अझै पनि हेर्छौँ, मैले भनेको छु, हाम्रो आवश्यकता नै नपर्ने गरी दुई तिहाईको सरकारले काम गरिदियोस्, हाम्रो लागि केही पनि चाहिँदैन। यस्तो काम गरिदियोस् कि नयाँ दलहरूको आवश्यकता पनि नहोस्, नयाँ मान्छेहरूको आवश्यकता पनि नहोस्। सरकारसँग दुई तिहाई छ, सरकारले त्यो काम गरोस्। तर दुई तिहाई छ भन्दैमा दायाँ बायाँ हेर्ने, नयाँहरूको मानमर्दन गर्ने, यता फसाउन सकिन्छ कि उता लडाउन सकिन्छ कि भनेर षड्यन्त्र गर्यो भने रासोपा चुप लाग्दैन। म यो कुरा चेतावनीका साथ भन्न चाहन्छु।